नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रममा हामी महिला सशक्तिकरणका विविध पक्षमा चर्चा गर्ने गर्छौँ। यसै श्रृङ्खलामा आज एउटा अत्यन्तै महत्त्वपूर्ण विषय र महत्त्वपूर्ण व्यक्तित्वहरूको साथमा छौँ हामी। आज देशले एउटा समृद्धिको महत्त्वाकांक्षी योजना अथवा भनौँ एउटा लक्ष्य लिएर अगाडि बढिरहेको छ अनि हामीले धेरै राजनैतिक आन्दोलनहरूलाई पार गरेर राज्यको पुनर्संरचना पनि गरिसकेका छौँ। निश्चय पनि अबको क्रान्ति भनेको आर्थिक क्रान्ति नै हो र जब हामी आर्थिक क्रान्तिको कुरा गर्छौँ अथवा समृद्धिको कुरा गर्छौँ र सुखी नेपालीको कुरा गर्छौँ, त्यति बेला हाम्रो मानचित्रमा सबैभन्दा पहिला आउनुपर्ने क्षेत्र हो महिला। किन भन्दा अहिले पनि यदि हामीले श्रमको दृष्टिकोणले हेर्ने हो भने यो देशमा सबैभन्दा बढी श्रम खर्चिने को भन्दा जवाफमा महिला। अनि कसको हातमा अर्थ छैन भन्ने कुराको यदि हामीले प्रश्न गर्यौँ भने त्यसको जवाफ पनि हुन्छ महिला। त्यसैले महिलाको अर्थ र श्रमको जुन सम्बन्ध छ त्यो अहिले त्यति सन्तोषजनक नभएको कुरा विश्वव्यापी रूपमै स्वीकार गरिएको छ। त्यसैले आजको कार्यक्रममा हामी महिलाको आर्थिक सशक्तिकरण र त्यसमा पनि महिलाको उद्यमशीलताको सन्दर्भलाई लिएर विशेष रूपमा चर्चा गर्नेछौँ। र आज हामीसँग यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसले यो क्षेत्रमा लामो समयदेखि काम मात्रै गरिरहनु भएको छैन कि आफूलाई एउटा उदाहरणको रूपमा पनि प्रस्तुत गर्नुभएको छ। आजको यो कार्यक्रमले निश्चय पनि यो क्षेत्रमा एउटा दिशा निर्देश गर्नेछ भन्ने कुरामा हामीलाई विश्वास छ। आउनुहोस्, सबैभन्दा पहिला हामी उहाँहरूलाई यो स्टुडियोमा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ।
मेघा नमस्ते हजुर।
एकदमै मैले सुरुमै भने कि महत्त्वपूर्ण व्यक्तित्वहरू र हामीले भन्नै पर्छ हामीसँग हुनुहुन्छ अनुपमा खुजेलीजी, उहाँ मेगा ब्याङ्कको CEO हुनुहुन्छ र यो पनि हामीले जोड्नुपर्छ कि नेपालको सिइओमा उहाँ महिला, पहिलो महिला सिइओ र अहिले एकमात्र हुनुहुन्छ उहाँ फेरि सिइओमा, त्यो पनि हाम्रो निम्ति एउटा गौरवको विषय हो भने अर्को हामीसँग हुनुहुन्छ शारदा रिजालज्यू र उहाँले पनि उद्यमशीलतामा एउटा लामो अनुभव लिनुभएको छ। उहाँ एउटा राम्रो उद्यमी मात्रै होइन कि एउटा यो जुन एउटा महिलाहरूलाई उद्यमशीलतामा विकास गर्नुपर्छ भनेर एउटा संस्थागत रूपमा लागिरहनु व्यक्तित्व पनि उहाँ हुनुहुन्छ। हामी कार्यक्रमलाई सुरु गर्न चाहन्छौँ। तपाईँबाटै सुरु गरेँ मैले, किन भन्दा एउटा धरातलको उद्यमशीलतामा जोडिएकोदेखि लिएर तपाईँ नेतृत्वदायी भूमिका पनि रहनुभयो होइन, महिलाको यस सन्दर्भमा कस्तो अवस्था छ भनिदिनुहोस् न।
अब महिला सशक्तिकरण र उद्यमशीलता सम्बन्धी कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा महिलाको स्थानै जम्मा विश्वको उसमा हेर्ने हो भने 53औं स्थानमा हुँदो रहेछौँ हामी, हैन? त्यसमा पनि उद्यमशीलताको कुरा गर्ने हो भने त भर्खर भर्खर महिलाहरू उद्यमशीलतामा निक्लिन थालेका छन्। ठुला ठुला उद्यमी भन्ने बित्तिकै महिला पहिला आउँदैन, पहिला पुरुषै भन्ने मान्छेको सोच हुन्छ। त्यसमा चाहिँ हामी लड्दै पड्दै महिला उद्यमीहरू चाहिँ अगाडि आइरहेका छौँ। त्यसमा पनि अब म 1989मा आफ्नो बिजनेस स्टार्ट गरेर अहिले यो अवस्थामा आइपुगुन्जेल धेरै उतार चढावहरू आफैले पनि भोगेँ र अरूको पनि हेर्ने मौका पाएँ हाम्रो महिला उद्यमी महासङ्घ नेपालको नेतृत्व गर्दाखेरि। र यो महासङ्घ नेपालमा चाहिँ म सुरुदेखि नै लागेको, स्थापना कालदेखि नै लागेको हुनाले जिल्ला जिल्लासँग पनि आबद्ध हुने मौका हुँदाखेरि धेरै महिलाहरू एकदम जागरुक भएर उद्यमशीलतामा आउनुपर्छ। उहाँहरूले बुझिसक्नुभयो आर्थिक सशक्तिकरण बिना आफ्नो पनि के अगाडि बढ्ने मौका वा आफू अगाडि बढ्न सकिँदैन र देश विकासको निम्ति पनि हामी देशमा हामीले योगदान गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो एकदम हजुर हजुर
जागरुकता त भयो होइन। यदि सङ्ख्यागत रूपमा भन्दाखेरि तपाईँ अब एउटा महासङ्घलाई नेतृत्व गरिसकेको व्यक्ति भएको हुनाले के सङ्ख्यागत रूपमा भन्न सक्ने अवस्था छ, के डाटा छ त्यस्तो हामीसँग?
सङ्ख्यात्मक रूपमा भन्न सक्ने अवस्था छैन। हामी महिला उद्यमी महासङ्घले चाहिँ यो कुराको एकदम एडभोकेसी लबी पनि गरिसक्यौँ, किनभने एक त उद्योग विभागमा दर्ता गर्ने ठाउँमा नै चाहिँ महिलाको यो उद्योग र पुरुषको यो उद्योग भनेर छुट्याउने अवस्था थिएन र यसको निम्ति हामीले लबी गऱ्यौँ। त्यहाँ चाहिँ एउटा टिक मार्क भए पनि लगाइदिनुहोस्, त्यतिले गर्दा पनि महिला उद्यमी कति छन् भन्ने डेटा त आउँछ भन्दाखेरि भनेको 2-3 वर्ष भएछ। आज मात्रै म यहाँ इन्टरभ्यू दिन आउँदा पक्का पनि यो क्वेसन त पक्कै आउँछ, किनभने सबैलाई एउटा इन्ट्रेस्टको विषय हो, कति छन् त महिला उद्यमीहरू भनेर हेर्दाखेरि 63 सालसम्मको डेटा मात्रै एभाइलेबल।
महिलाको आर्थिक पक्ष भन्ने बित्तिकै उहाँले भनिसक्नु भएको छ कि प्रश्नको घेरामा छ।
र मैले यो पनि भन्नुपर्छ कि नेपालको ब्याङ्किङ सेक्टरमा महिलाको उपस्थिति अथवा ब्याङ्किङ कारोबारमा महिलाहरू कति संलग्न छन् भन्ने कुरामा पनि प्रश्न होला। तर त्यसै बिचमा चाहिँ नि नेपालमा यो प्रमुख कार्यकारी अधिकृत CEO को रूपमा तपाईँलाई हामीले पाएको छौँ, पहिलो महिला र अहिले पनि एकमात्र महिला त्यो क्षेत्रमा।
हजुर हजुर
मैले यो कुरा फेरि पनि भन्न रुचाएँ होइन। अब यो नाताले पनि तपाईँ त पैसाकै कारोबारमा संलग्न हुन्छ जहिले पनि।
हजुर।
हामीले भनिदिनुहोस् न, यो महिलाको आर्थिक सशक्तिकरणको पक्षलाई यदि हामीले, तपाईँ त माथिबाट हेर्नुहुन्छ नि, सबैले हेर्नुहुन्छ नि भन्दाखेरि कुन ठाउँमा रहेको पाउँछौँ हामी?
म चाहिँ यसमा कसरी हेर्न चाहन्छु भने हाम्रो देशको वर्ल्ड ब्याङ्कको स्टडी हेर्ने हो भने 1,14,000 एसएमई दर्ता भएको छन् नेपालमा। जम्मा 12% चाहिँ महिलाले अगाडि सारेको एसएमइजहरू दर्ता भएको छन् भनेको त्यो भेरी स्मल नम्बर होइन। र हाम्रो अहिले चाहिँ राष्ट्र ब्याङ्कले पनि महिलालाई सब्सिडाइज लोन भनेर ल्याएको छ। अहिले एक वर्ष जस्तो हुन लाग्यो हामीले सुरु गरेको। जम्मा 250 लगभग लोन 16 करोड जतिको हाम्रो चाहिँ गएको छ ब्याङ्कबाट। सो यसमा चाहिँ हामीले सोच्यौँ कि यो किन चाहिँ यस्तो प्रोडक्ट्सहरू चाहिँ हामीले सोचेर ल्याउने तर महिलाको आबद्ध चाहिँ त्यसमा हुन नसक्ने किन भनेर सोच्दाखेरि एउटा कुरा हामीले के पायौँ भनेदेखि उनीहरूलाई पनि ह्यान्ड होल्डिङ चाहिन्छ है। एजुकेसन हामीले पहिलादेखि टेक्निकल एजुकेसन अहिले जस्तो इन्क्युबेसन सेन्टर्सहरू कलेजेसमा लगाएर गरेका थिएनौँ, बल्ल सुरु गरेका छौँ। सो हाम्रो महिला दिदीबहिनीहरूलाई त्यो उद्यमशीलताको नलेजै प्रदान गरेका छैनौँ हामीले पहिलाको एजुकेसनमा।
हजुर अनुपमाजी, एउटा कुरा एकदम महत्त्वपूर्ण कुरा कि हामीले नलेजको कुरा गऱ्यौँ, ज्ञानको कुरा गऱ्यौँ, तर त्योभन्दा पनि पछाडि गएर यदि हामीले हाम्रो समाजलाई हेर्ने हो भने महिलाले त पैसा कमाउनुपर्छ, महिलाले त उद्यमशीलता गर्नुपर्छ भनेर त हामीले त कहिले पनि हुर्काइँदैन नि।
हजुर,
त्यो झन् महत्त्वपूर्ण छ कि अझ?
म त त्योभन्दा पनि अगाडि जान चाहन्छु। कुपोषणको कारणले गर्दा हाम्रो पढाउँछु भन्दाखेरि पनि छोरीहरूले पढ्न नसक्ने अवस्था छ। 9 क्लासपछि धेरैजनाले छोडे पनि अवस्था छ।
हो।
सो त्यो खानामै पनि विभाजन गर्छौँ होला हामी छोराछोरीको निम्ति, त्यहाँदेखि सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। बच्चाहरूको फर्स्ट 5 इयर्समा राम्रो प्रगति हुन्छ ब्रेनको भन्छ नि, त्यहाँदेखि खानादेखि नै सुरु गरौँ नि त। त्यहाँ पनि प्रपर पोषण चाहियो। त्यहाँबाट हामीले एजुकेसनको कुरा गर्न सक्छौँ, त्यहाँबाट हामीले इन्क्युबेसन सेन्टर्सहरूको कुरा गर्न सक्छौँ। त्यहाँबाट साँच्चै नै आधा आकाश ढाकेको 51% प्लसको महिलाहरू अब देशको इकोनोमिक अपलिफ्टमेन्टको निम्ति कन्ट्रिब्युसन गर्न तयार छन् कि छैनन् भन्ने कुरा हेर्नुपर्छ। तर ब्याङ्किङ सेक्टरमा भन्ने हो भने हजुर 40,000 कमर्सियल ब्याङ्कको स्टाफ 40,000 प्लसमा अराउन्ड 38 to 48% महिला छन् है। र हाम्रै ब्याङ्कमा कुरा गर्नु हो भने नम्बर 1 पोजिसन पनि महिला छ, सेकेन्ड पोजिसन पनि महिला छ र सिनियर म्यानेजमेन्टमा 43% महिला छन्।
ब्याङ्किङ सेक्टरमा धेरैजसो महिलाहरू आकर्षित छन्, त्यो म पनि मान्छु, एकदमै हो। त्यो किन भन्दाखेरि उद्यमशीलतामा आउन त रिस्क छ नि त, किनभने रिस्क फ्याक्टर is high. एक त उनीहरूलाई पहिल्यैदेखि उनीहरूलाई त्यो किसिमको मोटिभेसन दिएकै हुँदैन, एउटा फाइनेन्सियल ऊ पनि दिएकै हुँदैन उनीहरूसँग। सबैभन्दा ठुलो कुरो उद्यमशीलतामा आउनलाई 3-4 कुरो हुनुपर्छ। एउटा उसको इन्ट्रेस्ट हुनुपर्यो, सर्वप्रथम त जो उद्यम गर्छ उसको इन्ट्रेस्ट हुनुपर्यो, अनि त्यसपछि उसको लगनशीलता हुनुपर्यो, जागरुक हुनुपर्यो र पैसा भएर रिस्क टेकिङ फ्याक्टर हुनुपर्यो उसँग।
तर इन्ट्रेस्ट कसरी हुन्छ? जबकि इन्ट्रेस्ट भयो भने पनि अहिले एउटा हामीले तथ्याङ्क, यो विश्व श्रम सङ्गठनको तथ्याङ्क यहाँहरूले हेर्नुभयो भने त्यसले के भन्छ भन्दाखेरि संसारमै सबैभन्दा धेरै काम गर्ने महिला भनेको नेपाली महिला, जसले दिनमा औसतमा 14 देखि 17 घन्टासम्म काम गर्छ।
हजुर,
एभरेजमा 14 देखि 17 घन्टा श्रम गर्ने, घरभित्र श्रम गर्ने महिलाले कति बेला उद्यमको बारेमा सोध्छ होला त?
म त्यसमा पनि आउँछु। त्यो कस्तो छ भने एकदम हो, त्यो कस्तो छ भने उद्यमी बन्नको निम्ति दुईटा कुरा हुनुपर्ने रहेछ।
त्यो त छ नि महत्त्वपूर्ण कुरा।
एउटा कुरा चाहिँ तपाईँ भित्रैदेखि तपाईँ उद्यम हुन्छु भन्ने एउटा ब्लडमै लिएर आउँदो रहेछ जन्मिँदै, उसलाई कुनै पनि कुराले छेक्दैन। जस्तो मेरो कुरा गर्नु हो भने चाहिँ म 30 वर्ष अगाडि मैले उद्यम गर्दाखेरि न त्यहाँ तालिम थिए, न कसैले मोटिभेसन गर्ने थिए, न मेरो परिवार उद्यममा थियो, कुनै पनि फ्याक्टर थिएन। तर ममा के थियो, म मेरो आइडेन्टिटी, म उद्यम केही गरेर बनाउँछु, मैले जागिर खाएर बनाउँछु भनेर सोचिनँ। किनभने म अब त्यसमा पनि कुरा गर्न थालेँ भने लामो होला, म सोसियल फ्याक्टरले गर्दा म 10 वर्ष पछाडि परेँ। त्यस कारणले अर्को महिलालाई चाहिँ के गर्नुपर्छ भने उसलाई मोटिभेसनको जरुरत पर्छ, उसलाई सपोर्टको जरुरत पर्छ, उसलाई पुसको जरुरत पर्छ। त्यो चाहिँ अब हाम्रो समाजले, अब हाम्रो राज्यले, हामी जस्तो अर्गनाइजेसनले, तपाईँहरू जस्तो मिडियाले चाहिँ सपोर्ट गरिरहनुपर्छ।
तब मात्रै आउन सक्छ, तब मात्रै ऊ त्यो रिस्क टेकिङ अवस्थामा आउन सक्छ।
हजुर, म एकैछिनमा फेरि आउँछु। म अनुपमाजीसँग कुरा गर्न चाहेँ। मैले यो एकदमै कोर टेक्निकल बिजनेस अनि सरकारको नीति नियमको कुरामा म एकैछिनमा कुरा गर्न चाहन्छु। एउटा अहिले जुन संसारभरि यो महिला सशक्तिकरणलाई लिएर जुन कुरा एउटा मुभमेन्टकै रूपमा अब सुरु हुँदैछ, त्यो विषयमा म थोरै कुरा गर्न चाहेँ तपाईँसँग। कस्तो भन्दाखेरि एउटा समय थियो जति बेला महिलाको सशक्तिकरण भन्ने बित्तिकै महिलाको मात्रै कुरा गरिन्थ्यो। अब अहिले आएर चाहिँ पुरुषहरू पनि संलग्न हुनुपर्छ है, पुरुषको संलग्नता बिना महिलाको सशक्तिकरण हुँदैन भन्ने यो बुझाइ आइसक्यो, जुन धेरै सकारात्मक हो।
हजुर
र त्यसले सबैभन्दा महत्त्वपूर्ण कुरा के भन्छ भन्दाखेरि महिलाको श्रम सम्बन्धलाई हेर है, एउटा महिलाले घरमा गर्ने जुन काम छ बिहानदेखि साँझसम्म, बिदा छैन, केही छैन, कहिले कुनै छुट्टी छैन होइन, बिहानदेखि साँझसम्म अनवरत एउटा मसिन जस्तो काम गर्छ महिलाले। र विश्व श्रम सङ्गठनले भनिसक्यो कि नेपाली महिलाले 14 देखि 17 घन्टा काम गर्छन् होइन, एभरेजमा औसतमा भनिसकेका छन्। भन्दाखेरि अबको आन्दोलन भनेको के भन्दाखेरि त्यो जुन महिलाले घरमा श्रम दिन्छ नि, त्यो श्रममा पुरुषको प्रवेश गराऊ भन्छ कि अब यो नयाँ आन्दोलनले। भन्दाखेरि अहिले पनि पुरुष के छन् त घरभन्दा बाहिरको मात्रै काम गर्छन्, महिलाले दुइटै काम गर्छन्। प्राकृतिक बच्चा जन्माउनु पर्ने कुरादेखि त महिलाको त्यो रेस्पोन्सिबिलिटी त हामीले अभोइडै गर्न नसक्ने कुरा भइहाल्यो। भन्दाखेरि जुन पुरुषलाई घरभित्र भान्साभित्र होइन काममा प्रवेश गराऊ भन्ने यो अहिले नयाँ आन्दोलन छ नि, यसलाई हामीले सफल गर्न सक्यौँ अथवा पुरुषलाई बुझाउन सक्यौँ भने पनि त यो उद्यमशीलता अथवा आर्थिक सशक्तिकरणतिर महिलाहरू मजाले मुभ गर्छन् कि कस्तो लाग्छ?
यो एकदम सही कुरा हो हजुर। मैले अघिदेखि भने नि, छोरी र बुहारीलाई पनि टाइम घरले दिएर त्यहाँ अफिसमा फाइट गर्न सक्ने, त्यो कम्पिटिसनमा कन्ट्रिब्युट गर्न सक्ने वातावरण दिनुपर्छ। किनभने हाम्रो ब्याङ्किङकै कुरा गर्छु म, लङ आवर्स लाग्छ। अब बुहारीलाई कतिको घरबाट कामबाट हामीले मुक्त गर्न सक्छौँ त? त्यो गर्न सक्ने वातावरण घरैले नै गर्ने हो र त्यो श्रीमानले नै हेल्प गर्नुपर्छ, त्यो छोराले हेल्प गर्नुपर्छ।
हो।
भान्सामा गएर काम गर्ने काम किन गर्न नसक्ने, लुगा धुने काम किन गर्न नसक्ने, बाहिर तरकारी किनेर ल्याउने काम किन गर्न नसक्ने, यी कामहरूमा रथको दुईटा पाङ्ग्रा भन्छौँ हामी, 50-50 छौँ भन्छौँ, 50-50% काम गर्नुपर्छ। बच्चै पाइसकेपछि पनि नि हजुर, बच्चालाई हुर्काउनलाई के बाउले पर्टर्निटी लिभ लिएर बस्न सक्दैन त? के त्यो श्रीमतीले मात्र 3 महिना बिदा लिएर गर्नुपर्ने छ त? बिदा त हुन्छ नि त, केटा मान्छेको पनि बिदा हुन्छ। त्यो बेलामा बिदा लिएर घर बसेर श्रीमतीलाई अफिस पठाउन सक्ने व्यवस्था गर्न सक्नु पर्यो नि त परिवारले। सो यो सबै गर्दाखेरि अझ मैले महिला उद्यमशीलताको कुरा गर्छु, जुन चाहिँ हामीले गाउँपालिकाहरूमा अहिले ब्रान्च खोलेका छौँ होइन, त्यहाँ कसरी ल्योर गर्ने त?
हो,
किनभने उहाँहरूको इच्छा त जाग्नु पर्यो नि त। र मैले त्यसैले गर्दाखेरि मेगा ब्याङ्कले एउटा लर्निङ एन्ड डेभलपमेन्ट सेन्टर खोलेको छ, जहाँ पहिला त हामी उहाँहरूलाई ल्याएर ट्रेन गर्छौँ, एउटा थट प्रोसेस दिमागमा।
एकदमै सही। महत्त्वपूर्ण कुरा गरिरहेछौँ हामी र महिलालाई आर्थिक रूपले कसरी सशक्त गर्ने, कसरी उद्यमी बनाउने भन्ने हिसाबले कुरा गर्दै गर्दा भर्खर तपाईँले थोरै कुरा उठाउनुभयो, जसमा यो नेपाल सरकारले राष्ट्र ब्याङ्क भनौँ होइन, त्यसले जुन एउटा व्यवस्था गरेको छ त्यो आधारमा महिलाले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा गएर यदि लोन चाहन्छन् भने कतिलाई भ्रम छ धितो राख्नै पर्छ कि, कतिलाई भ्रम छ हामीले सबै ब्याज हामीले नै तिर्नुपर्छ कि भन्ने छ होइन।
हजुर
तपाईँले एकदम स्पष्ट रूपमा भनिदिनुहोस् न, जुन हामीले यो महिलाले पाउने 5% 6% सहुलियत ऋणका कुरा गऱ्यौँ नि, त्यो के के हो अलिकति भनिदिनुहोस् न।
हजुर, मैले यसलाई एकदम क्लियरली भन्न चाहन्छु। सर्वप्रथम त घर जग्गा राख्नु पर्दैन, 15 लाखसम्मको लोनलाई कोल्याट्रल चाहिँदैन, घर जग्गा चाहिएन। त्यो गर्ने बित्तिकै हाम्रो कुनै पनि धितो चाहिएन।
कुनै पनि धितो चाहिएन।
त्यसले एकदम सहज गराउँछ महिलालाई अगाडि आउनलाई। किनभने हाम्रो देशमा हेर्ने नै हो भने
त्यसको निम्ति एउटा के विषयमा काम गर्ने भन्ने एउटा सानो प्रस्तावना पत्र मात्रै भए पुग्यो होइन?
हुन्छ हजुर, यो किन भनेदेखि हाम्रो देशमा है वर्ल्ड ब्याङ्कको आँकडाले 10% of the land is only in women's name, तराईमा 12% छ।
हो,
अनि कहाँबाट कोल्याट्रल ल्याउने भन्छ होइन, वर्ल्ड ब्याङ्ककोले 10 र 12 भनिरहेछ।
सरकारी तथ्याङ्कले 18%को हाराहारी भन्छ। हो
सो त्यति मात्र हाम्रो कोल्याट्रल वुमेनको नाममा छ भने कसरी कोल्याट्रल ल्याउनु?
हो
सो एउटा त्यो कोल्याट्रलको कम हामीलाई चाहिएन। अर्को हामीले बेस रेट, हामीले जुन सबै ब्याङ्कले पब्लिस गर्छ क्वार्टरली, बेस रेट प्लस 2% भन्छौँ होइन। अहिले सिङ्गल डिजिटमा बेस रेट आइरहेछ धेरै जस्तो ब्याङ्कको, 10% हो भने पनि 12% भयो त्यो।
हो।
त्यसमा राष्ट्र ब्याङ्कले सब्सिडाइज गर्छ 6%,
भनेको महिलालाई 6% ऋणमा जुन ब्याज लाग्छ त्यसलाई सहुलियत दिने भयो, सरकारले तिर्दिन्छ।
सहुलियत दिने हो। त्यो पहिल्यै सुरुमै हामीले कम चार्ज लाउनुपर्छ।
हो
सो त्यो भनेको त 6%सम्ममा त लोन आयो नि त।
हो
त्यो 6%सम्मको लोन अब काम गर्दै जाँदा बिग्रिन पनि सक्छ, त्यसको निम्ति इन्सुरेन्स पनि गरिदिएको हुन्छ।
हो
0.25% महिलाले तिर्नुपर्छ भने 0.75% गभर्मेन्टले नै तिर्दिन्छ। भन्दाखेरि यो लोन बिग्रिएको खण्डमा पनि त्यहाँ सुरक्षण छ। त्यसले गर्दा योभन्दा सहज परिस्थिति त कहिले होला?
अनि जस्तो कतिपय गाउँ गाउँमा गएर हामी स्थानीय तहका महिलाहरूलाई पनि भेटघाट गरेर कुराकानी गर्छौँ, त्यति बेला उहाँहरूले के गुनासो गर्नुहुन्छ भन्दाखेरि ब्याङ्कमा लोन लिन गएको हामीलाई त गाह्रो भयो, अप्ठ्यारो भयो भने जस्तो कुरा गर्नुहुन्छ होइन?
हजुर, हो। त्यो चाहिँ किनभनेदेखि हजुर त्यहाँ कागजपत्र त चाहिन्छ होइन, 3 पुस्तेको डिटेलहरू चाहिन्छ, हाम्रो केवाइसीको रेगुलेसनै छ, त्यो 3 पुस्तेको डिटेल चाहियो, कागजपत्रहरू, त्यो कसरी म के बिजनेस गर्छु भन्ने कुरा लिखितमा त आउनु पऱ्यो नि त।
हो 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 हो।
त्यसलाई पनि सहजीकरण गरिदिएको छौँ हामीले, एक पेजरमा के गर्ने भनेर उहाँहरूलाई अन्डरस्ट्यान्ड गर्ने गरेर म के यसमा इन्ट्रेस्टेड छु, म यसमा पैसा हालेर कसरी कमाउँछु भन्ने कुरा त क्लियर हुनु पऱ्यो नि त।
एकदमै एकदमै।
त्यसमा चाहिँ नि हाम्रो ह्यान्ड होल्डिङ चाहिएको छ।
अनि फेरि यसमा अर्को महत्त्वपूर्ण कुरा के रहेछ भन्दाखेरि यहाँले भन्नुभयो नि म केमा बिजनेस गर्दैछु त्यो कुरामा महिला क्लियर हुनु पर्यो, त्यसको थोरै भए पनि प्रस्तावना चाहिँ लिएर जानु पर्यो, 3 पुस्ते उहाँहरूको चाहिँ चाहियो होइन भन्ने कुरा गर्दै गर्दाखेरि मैले यो घरेलु तथा साना उद्योग विभागको वेबसाइट हेरिरहेको थिएँ कि, र त्यो वेबसाइट हेर्दाखेरि मलाई एकदम राम्रो के लाग्यो भन्दाखेरि त्यो वेबसाइटमा 100 भन्दा बढी कुन विषयमा महिलाहरूले लोन लिन सक्नुहुन्छ भन्ने त्यो विषय नै उहाँहरूले राखिदिएर यतिसम्म कि त्यो प्रस्तावना तयार गर्नको निम्ति एउटा फर्मेट जस्तो पनि उहाँहरूले उपलब्ध गराइदिनु भएको रहेछ।
हो, एक्ज्याक्ट लिएर जानुपर्छ, चाहियो हजुर, राखिदिएको छ। हो हो हो,
भन्दाखेरि यो माथिबाट अथवा सरकारको तर्फबाट नभएको भन्ने चाहिँ होइन रहेछ है, सूचना पुग्नको अभाव हो त यो कस्तो
होइन हजुर, किन
म थपौँ यो विषयमा।
हो हजुर यसमा?
हजुर
हजुर हजुर।
यो विषयमा चाहिँ महिला उद्यमी महासंघ नेपालले महिलाहरूको वित्तीय पहुँच एकदमै कम भयो। अहिले यो 15 लाखको ब्याङ्क थ्रु लिने भनेको कुरा त भर्खर आएको कुरा हो नि त, उहाँले भन्नुभयो होइन।
हो।
यसको निम्ति महिला उद्यमी महासंघ नेपाल अनि नेपाल उद्योग वाणिज्य महासंघ र घरेलु तथा साना उद्योग महासंघ तिनवटा अर्गनाइजेसन मिलेर हामीले 2069देखि यसको एडभोकेसी लबी गऱ्यौँ। महिलाहरूको वित्तीय पहुँच पुगेन, उहाँहरू उद्यमशीलतामा आउन सक्नु भएन, त्यस कारणले उहाँहरूलाई राज्यले केही गर्नु पर्यो भनेर हामीले एडभोकेसी गर्दाखेरि नेपाल सरकारले महिला उद्यमशीलता विकास कोष भनेर खडा गर्यो। अनि 2071 सालदेखि त्यो कोषबाट 5 लाखसम्म, 1 लाखदेखि 5 लाखसम्मको लोन यहाँले भन्नुभएको जस्तै 6% ब्याज दरमा उसले गर्यो। अनि त्यसपछि यो सुरुमा 10 जिल्ला, अनि त्यसपछि 26 जिल्ला, अनि 46 जिल्ला, अब 77 जिल्लामा जाने पालोमा। अनि यो उद्यमशीलता विकास कोषको चाहिँ खालि राष्ट्रिय वाणिज्य ब्याङ्क एउटाले मात्रै चलाउने अथोरिटी नेपाल सरकारकैबाट लिएर यति 46 जिल्लासम्म पुगिसकेको थियो। त्यसपछि जब बजेट निकासा भएन, हामी फेरि एडभोकेसीमा गयौँ, किन नभएको यो भन्दाखेरि अनि उहाँले चाहिँ होइन, अबदेखि चाहिँ ब्याङ्कहरूलाई नै यो काम गर्न हामी लगाउँछौँ तपाईँहरू। अनि हामीले चाहिँ यदि त्यही सुविधामा ब्याङ्कले दिन्छ भने त्यो पनि हाम्रो एडभोकेसी हो, किनभने 5 लाखले त सधैँ पुग्दैन। हामी त ब्याङ्कलाई त आफ्नो पोर्टफोलियोबाट केही प्रतिशत महिला उद्यमशीलतामा देऊ भनेर हामीले भनि नै राखेको छ भन्दाखेरि ठ्याक्कै त्यो एडभोकेसीबाटै यो व्यवस्था आयो।
हो।
अहिले यो व्यवस्थामा चाहिँ यहाँले भन्नुभएको जस्तै हामीले प्रपोजल राइटिङ, म त्यो समितिमा पनि छु, उद्योग विभागको समितिमा, त्यसमा यति सहज ढाँचा बनाइदिएको छ कि त्यो प्रपोजल भनेर गजबको केही दस्तावेज पनि चाहिँदैन।
तर फेरि यस्तो कुरा पनि त हो नि, कस्तो भन्दाखेरि त्यो प्रपोजल अथवा त्यो फर्मेट हामीलाई सहज लाग्न सक्छ,
हजुर हजुर,
उहाँहरूले बुझ्नुहुन्न।
फेरि पनि उहाँहरूले नबुझ्ने स्थिति हुन्छ अथवा
हो,
एक्ज्याक्टली, होइन हो यहाँ म हजुर
हामीले त्यहाँसम्म पुग्दाखेरि कसरी बुझाउने भन्ने कुराको समस्या होला होइन। तपाईँ 2 नम्बर प्रदेशमा जानुहुन्छ भने भाषाको समस्या होला, तपाईँ चाहिँ कर्णालीको गाउँमा जानुहुन्छ भने साक्षरताको समस्या होला होइन।
हो हो एकदमै
मैले यसमा अलिकति
यो त ठुलो कुरा छ
त्यसको निम्ति हजुर हजुर हजुर
जोड्न लागेँ यार।
नि यो महिलाको कुरा त।
हजुर
हजुर।
यसैले गर्दाखेरि हामी त अहिले त देशव्यापी रूपले फैलिरहेको छ ब्रान्चेसहरू, र हामीले माइक्रो ब्याङ्किङ भनेर छुट्टै राखेका छौँ, किन ठुला कस्टमरहरूलाई मात्र ध्यान दिने होइन, माइक्रो ब्याङ्किङ भनेर माइक्रो लोनै फोकस्ड मान्छे आरएमहरू ब्रान्चेसमा राखिदिएको छौँ, जसले गर्दा उहाँहरूले आफ्नो 15 लाखभित्रकै लोनलाई मात्र ध्यान दिनुहुन्छ।
हो हो एकदम होइन,
यस्तो त अरू ब्याङ्कहरूले पनि अहिले गरेको देखिएको छ, केही थोरै ब्याङ्कहरूले होइन।
अहिले धेरै
जस्तो अहिले एउटा कुरा जानकारी पनि गराउनुपर्छ के भन्दाखेरि जुन यो हामीले सहुलियतपूर्ण कर्जाको कुरा गरिरहेछौँ नि, त्यसको निम्ति जुन नेपाल राष्ट्र ब्याङ्कले निर्देशनै जारी गरेर अर्थमन्त्रीज्यू स्वयं आफैले पनि बोल्नुभयो कि विषयमा एकचोटि, यदि महिलाहरूले यो ऋण पाउनुहुन्न, कुनै ब्याङ्कले अथवा वित्तीय संस्थाले यसलाई सहजीकरण गर्दैन भने सोझै मलाई फोन गर्नुहोस्।
हो हो भने
मन्त्रीज्यूले त्यतिसम्म भन्नुभयो र उहाँले एउटा नम्बर पनि जारी गरिएको छ, 4411407 यो नम्बर प्रदान गरिएको छ, जसले गर्दाखेरि तपाईँले यदि केही अप्ठ्यारो हुन्छ भने 4411407 यो नम्बरमा यहाँहरूले फोन गर्नुभयो भने त्यो ब्याङ्कमाथि पनि हामी कारवाही गर्न सक्ने अवस्थासम्म पुग्न सक्छौँ है भन्ने कुरा पनि अगाडि आइसक्यो भन्दा सकारात्मक कुरा पनि छ होइन।
हो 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 एकदम हजुर।
एउटा अर्को कुरा म थोरै निवेदन गर्न चाहेँ के भन्दाखेरि मैले यो औद्योगिक नीति 2067 पनि थोरै हेरेँ र जसको बुँदा नम्बर 21 मा मैले यसो अध्ययन गर्दै गर्दाखेरि म त एक किसिमले अचम्भित र खुसी पनि भएँ। त्यहाँ 10वटा 15वटा यस्ता बुँदाहरू रहेछन्, अहिले मैले पढ्दाखेरि यहाँ समय नहोला, जसमा यो नीति बनाउँदाखेरि महिलाको प्रतिनिधित्व गर्नेदेखि लिएर यो भनौँ न महिलाको नाममा दर्ता भयो भने कति प्रतिशत छुट, त्यसपछि महिलाको ले पेटेन्ट दर्ता लियो भने कति प्रतिशत छुट भन्ने यति धेरै खालको उनीहरूलाई उद्योगमा एउटा भनौँ न वातावरण दिनको निम्ति सेमिनार, यो छलफलका कार्यक्रमहरूमा सहभागी गराइनु पर्ने कुरा है।
छुट हजुर, स्थानीय तहमा महिलाको सेन्टर
एकदमै स्थानीय तहमा महिलाहरूको निम्ति एउटा विशेष व्यवस्थाको कुरा, महिलाको पारिश्रमिकमा 10% थप छुटको व्यवस्था होइन, त्यसै गरिकन 33% महिलालाई कसैले रोजगारी दिन्छ भने 20% कर छुटको व्यवस्था होइन।
हो, छुट।
त्यसै गरिकन यहाँ यति धेरै मैले पढेँ भने भनिहालेँ नि, मलाई यहाँ पढ्न पनि गाह्रो हुने अवस्था हुने गरिकन
यो इन्डस्ट्री स्थापना गर्ने हो भने त्यो जग्गा किन्नलाई नै छुट दिएको छ।
हो भन्दाखेरि यति धेरै सुविधाहरू महिलाहरूलाई छ।
छ
अब हामी फरक गरिकन कुरा गरौँ, के भन्दाखेरि गजब गरी वित्तीय संस्थाले र ब्याङ्किङहरूले काम गरिरहेको कुरा हामीले स्वीकार गऱ्यौँ। सरकारको नीति र कार्यक्रम हेर्ने हो भने पनि उहाँहरूको मोटिभ एउटा भनौँ न उहाँको इन्टेन्सन हेर्ने हो भने पनि सही छ मानौँ, तर महिलाहरूसम्म त्यो त पुग्नै सकिरहेको छैन नि होइन। यो ग्यापलाई कसरी हेर्ने?
यो ग्याप भनेको मैले भनेँ नि हजुर, इम्प्लिमेन्टेसन र मोनिटरिङ। पोलिसीहरू सबै बनिसकेपछि त्यो इम्प्लिमेन्ट कसरी गर्ने हो र त्यसलाई मोनिटरिङ गरेर त्यसलाई सक्सेसफुली कसरी लाने हो, त्यसको कमी छ हामी कहाँ। त्यसैले मैले भनेँ नि, महिलाहरूलाई ग्रुपमा आबद्ध गराएर ट्रेनिङ दिने हो कि उहाँहरूसँग कुरा गर्ने हो कि are they interested? र जागिर खाने होइन, जागिर दिनेतिर अगाडि बढौँ। यङ जेनेरेसनलाई त हामीले त्यो भन्छौँ नि त, कलेजहरूमा गएर कुरा गरिन्छ, जागिर खाने होइन जागिर दिने बनेर निस्क्यौँ भनेर। तर त्यो थट प्रोसेसमा उनीहरूलाई इक्विप गराउनुपर्छ। अहिलेको यङ जेनेरेसनमा त्यो छ, तर हाम्रो पहिलाका महिलाहरूलाई पनि यसमा घुलमिल गराएर अगाडि लगेर साँच्चै नै कन्ट्रिब्युटिङ बनाउने हो भनेदेखि उहाँहरूलाई चाहिँ टेक्निकल नलेज दिनैपर्छ। हामीले के गर्दाखेरि फाइदा हुन्छ भनिदिनु पनि पऱ्यो गएर। हाम्रो फाइनेन्सियल लिट्रेसीको कुरा छ नि हजुर, त्यसमा त 1% हामीले प्रफिटको छुट्टाएको हुन्छौँ नि। यो फाइनेन्सियल लिट्रेसी हामीले 7वटा प्रोभिन्समा खर्च गर्नुपर्छ। अब यो कामको निम्ति खर्च गर्नुपर्छ आगामी दिनहरूमा।
एकदम राम्रो कुरा आयो। जस्तो मैले फेरि पनि त्यही जोडेँ, राम्रो कुराहरू भइरहेछ कि, तर कसरी पुग्ने ती महिलासम्म जसको निम्ति हामीले यो कार्यक्रम गरिरहेछौँ?
हजुर, एकदम। अब के भयो भने कर्णालीको भनौँ या यहीँ काठमाडौँकै 1 घन्टा पारी जानुहोस् तपाईँ, कस्तो छ स्थिति होइन, कर्णालीसम्म पुग्न नि पर्दैन। भनेपछि त्यो उद्यमी, त्यो महिलाहरूलाई उद्यमशीलतामा ल्याउनलाई चाहिँ अहिले गाउँ गाउँमा हामी जाँदाखेरि चाहिँ कस्तो हामी देख्छौँ भने पोलिटिकल्ली एकदम अवेर छन्, कुन पार्टीमा के भइरहेछ, कसो भइरहेछ, कुन
हो, राजनीतिक चेतना धेरै भयो।
पार्टीमा म आबद्ध हुन्छु वा हुन चाहन्छु, उनीहरूले के गरिरहेछ, कस्तो सुविधा ल्याइरहेछ, सबै कुरो थाहा छ। अब तपाईँहरूले सबै कुरामा तपाईँहरू जागरुक भइसक्नुभयो होइन, पोलिटिकल्ली त तपाईँहरू हामीभन्दा अवेर छन् उहाँहरू होइन।
हो
अब तपाईँहरूले आफैले पैसा कमाएर यस्तो तलब भत्ता खानेमा हिँड्ने होइन, तपाईँहरू उद्यम गरेर, त्यो उद्यम गर्न नि गाह्रो छैन। तपाईँहरूको खेतबारी नजिकै भएको घाँसपात हेर्नुहोस्, अल्लो, नेटल, हेम्प कहाँ उब्जाउ हुन्छ? उनीहरूकै वरिपरि त हो, नजिकैको जङ्गल, नजिकैको खेतबारी, त्यहीँबाट उद्भेर आज सङ्खुवासभा कहाँ पुगेको छ?
हो,
एउटा सिस्नोको कारोबारबाट भनौँ, इन्टरनेसनल्ली त्यो क्षेत्रका मान्छेहरू त ऊ छन्।
हो,
त्यस्तै किसिमको हामीले चाहिँ के उनीहरूलाई सिकाइरहेछौँ, तपाईँहरूको लोकल्ली जे जे एभाइलेबल छ थाहा छैन, हामी जस्तो मान्छेहरू आएर तपाईँहरूलाई भन्न सक्छौँ, सिकाउन सक्छौँ होइन।
एकदम राम्रो कुरा हो। तर यसैसँग यहाँले जुन ठाउँमा चेतना फैलाउनुहुन्छ अथवा जहाँ मोटिभेसनको कामहरू गर्नुहुन्छ नि, त्यहाँ पुरुषलाई राखेर अब तिमीहरू पनि भान्सामा जाऊ, खाना बनाइदेऊ, लुगा धोइदेऊ भनेर पनि सिकाउनुपर्छ होला, होइन भने त महिलालाई बोझका बोझ, पुरुषहरू चाहिँ नि श्रीमतीले पैसा कमाइदिनेछ, हिजो त भाँडा माझ्थ्यो, खाना पकाउँथ्यो, लुगा धोइदिन्थ्यो, अब त पैसा पनि कमाइदिन्छ, अनि त्यो पुरुषले चाहिँ के गर्ने नि, होइन?
हजुर हजुर, त्यो एकदमै जरुरी, त्यो आज एक्ज्याक्टली त्यो चाहिँ नि सँगसँगै नलगेसम्म हाम्रो देशमा विकास हुने छैन, समाज परिवर्तन पनि हुने छैन, सुखी नेपाल र समृद्धि नेपाल हुने छैन।
एउटा कुरा मलाई यसैमा हजुर हजुर यसमा के थप्नु खोज्नुभयो?
सँगसँगै नै जानुपर्छ यो विषयमा। हजुर,
म प्रश्न राखौँ?
यसमा मलाई के लाग्छ भनेदेखि यो अहिले त गाउँ गाउँमा यो कुरा पुर्याउनलाई हामीलाई टाइम लाग्छ होला।
हजुर
यो सहरी क्षेत्रमै पनि यो पुरुष र महिलालाई 50-50% काम गराउने शिक्षित परिवारमा
एकदमै एकदमै 50 नै नभनिदिउँ, आवश्यकता अनुसार त भनौँ कम्तीमा। बिहानै श्रीमती घरबाट बाहिर जान्छ भने ऊ चाहिँ 6 बजे निक्लिन्छ भने 4 बजे उठेर 6 बजीसम्म खाना पकाएर निक्लिन्छ, त्यो घरको पुरुष 8 बजीसम्म सुतिर हुन्छ के।
लक्ष्य माथि लिउँ। एक्ज्याक्टली, त्यो मात्र होइन हजुर, बिहा आउँछ, व्रत मनाउँछ, बिरामी हुन्छ घरमा, अनि महिलाले महिला उद्यमी हुनुपर्छ हुनुपर्छ भनेर गाएर र
यो त एकदमै
मात्रै भएर त पनि
सस्तोमा लोन दिएर मात्र हुँदैन है हजुर।
एकदमै हुँदैन,
हुँदैन। हो
त्यो जागरण, त्यो पैसा कमाउने इच्छा शक्ति त्यो महिलामा आउनु पर्यो नि त।
एकदमै हुँदैन।
उसले पनि सोच्न सक्नु पर्यो कि म मेरो लाइफ लिभिङ यो स्तर बढाउँछु भनेर।
एकदम आफ्नो अस्तित्वको पनि खोजी भनेको पनि समय चाहिँदो रहेछ कि।
एकदम एकदम हो।
हो, म के हुँ, मैले के गर्न सक्छु। हामी त भन्छौँ नि हजुर, हरेक इन्डिभिजुअलभित्र एउटा हिरो छ भनेर। त्यो हरेक बच्चामा त्यो हिरो छ भित्र आफ्नो, त्यसलाई कसरी उजागर गर्ने हो, त्यसलाई कसरी फस्टाउन दिने हो, हाम्रो देशले अब गर्ने भनेको त्यही हो।
कसरी त्यसलाई बाहिर निकाल्ने भन्ने कुरा।
मैले भने नि
हजुर अनुपमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा जस्तो तपाईँले एकदम त्यसमा जोडिनुहुन्छ, कस्तो भन्दा हामी महिलाहरूलाई उद्यमशीलतामा ल्याउने कुरा गरिरहेको छौँ, कतिले चाहनु पनि हुन्छ होला, कति आइ पनि राख्नु भयो होला, तर सबैभन्दा ठुलो उहाँहरूको जोखिम अथवा रिस्क भनेको चाहिँ के भन्दा मार्केट होइन, कहाँ लग्ने कसले गरिदिन्छ भन्दा यो मार्केट व्यवस्थापनमा सरकारले एकदम गजब गरी अगाडि आइदियो भने फरक पर्छ होला कि पर्दैन होला?
हजुर, मेरो त पहिलादेखिको धारणा छ, अहिले तपाईँले अपर्च्युनिटी पनि दिनुभयो, म भन्न चाहन्छु सातैवटा प्रोभिन्समा स्वदेशी हाट बजार भन्ने हुनुपर्छ। त्यो चाहिँ हाम्रो देशले बनाउनै पर्छ। स्वदेशी हाट बजार भनेपछि त्यो प्रोभिन्समा जुनै पनि ठाउँबाट जे उत्पादन हुन्छ नि त्यो हाट बजारमा हामीले देख्न सक्नु पर्यो। हामी टुरिस्टहरू घुम्न आउँदाखेरि, नेपाली टुरिस्ट इन्टरनल घुम्न जाँदाखेरि त्यो हाट बजारमा एकचोटि जाउँ न त, यो ठाउँमा के के हुँदो रहेछ, यो प्रोभिन्समा के के हुँदो रहेछ भनेर फोकस्ड वेले हेर्न सक्ने वातावरण हुनैपर्छ।
हो, एकदम।
अनि मात्र हामीलाई केसको निड हो त्यहाँ चाहिँ डिमान्ड आउन थाल्छ। पहिला सोकेस त गर्न सक्नु पर्यो के के आउँछ हाम्रो देशमा भनेर, त्यो ठाउँमा के के उत्पादन हुन्छ भनेर।
र त्यो सोकेस गर्ने जुन सामानहरू हुन्छ त्यो सरकारले किनिदिनु पर्यो पहिला सबै, होइन?
एक्ज्याक्टली
उद्यमीले गएर हाट बजारमा लगाउने होइन कि उहाँले किनेर त्यसलाई डिस्प्ले गर्नु पर्यो।
किनेर देखाइदिनु पर्यो नि, किन नदेखाउने?
हो हो,
र अलिकति आम्दानी हुन थालेपछि आफैले पनि गर्न सक्छन्।
एकदमै त्यो त
सुरुवातमा मात्र हो सहयोग गरिदिनु पर्ने, अलिकति उहाँहरूले इन्कम जेनेरेसन गर्न थाल्यो र डिमान्डै आउन थालेपछि त सकिहाल्यो।
यो विषयमा अहिले नेपाल सरकारले सातै प्रदेशमा यो अवधारणा ल्याएको छ र हाम्रो ऐनमा पनि आइसकेको छ। हामीले पनि महिला उद्यमी महासङ्घले पनि महिला उद्यमीहरूको लागि चाहिँ एउटा महिला बजारीकरण ग्राम जस्तो यहाँले भन्नुभयो नि, त्यो कलाग्राम एउटा चाहिँदाखेरि धेरै वर्ष लगाएर
हजुर,
अहिलेसम्म कुरै हुँदैछ होइन, अब
होइन होइन आयो, अब जे होस् लिखितम
एक्ज्याक्टली।
कागजमा आयो, लिखितमा त के के छ के के छ, त्यही त समस्या छ हाम्रो।
भयो, लिखितम भयो, लिखितम भयो, अब चाहिँ नि हुन्छ भनेर आश गरौँ न, होइन? लिखितम आइसकेपछि अब हामीले कुरा भन्न जान पाइएन, किनभने तपाईँहरूको त आइसकेको छ।
आश होइन, हामी त्यसमा लाग्नुपर्छ। हो।
अब हामीले पुस गर्ने भनेको अब इम्प्लिमेन्टेसन, अब स्थानीय तहमा, प्रोभिन्सियल तहमा।
स्थानीय तहमा, प्रोभिन्सियल तहमा।
अनि अर्को राम्रो कुरा पनि आएको पनि छ, जस्तो अहिले सातै प्रदेशमा औद्योगिक ग्रामको अवधारणा आएको छ, जुन कि पहिला थिएन, होइन?
हजुर,
र ठुल्ठुला उद्योगहरू थिए, ठुल्ठुला उद्योगमा महिला उद्यमीहरूको त छँदै थिएन। अनि त्यसमा चाहिँ व्यवस्थामा चाहिँ महिला उद्यमीलाई प्राथमिकता दिनेछ भन्ने थियो। अब प्राथमिकतामा उद्यमी जाँदा पनि नजाने, पर्दा पनि नपर्ने, त्यस्तो अवस्था थियो भने अहिले चाहिँ सातै प्रदेशमा औद्योगिक ग्रामको अवधारणा आएर बजेट पनि छुट्याइसकेको छ।
त्यसमा महिला अगाडि आउँछन् भन्ने के ग्यारेन्टी भयो त त्यसले?
त्यसमा चाहिँ होइन, म भन्दैछु त्यसमा चाहिँ महिला उद्यमी महासंघ नेपाल अनि दक्षिण एसियाली महिला विकास मञ्च, त्यसमा म कोषाध्यक्ष पनि छु। हामी दुईवटा संस्था मिलेर चाहिँ अहिले एउटा कमसेकम एउटाबाट सुरु गरौँ भनेर काभ्रेको पाँचखालमा चाहिँ हामीले हरित, यसमा चाहिँ अझ हामीले अझ एक स्टेप अगाडि बढेर हरित महिला औद्योगिक ग्राम, जसमा चाहिँ महिलाहरू मात्रै हुनेछन्, किनभने सातै प्रदेशमा हुने औद्योगिक ग्राममा चाहिँ महिला पुरुष सबैजना हुन पाउने भए, महिला प्राथमिकतामा पर्ने भए, तर यसको सुरुवात चाहिँ हामी महिलाहरूको मात्रै भनेर हामीले गर्दैछौँ। त्यसमा चाहिँ अघि यहाँले भन्नुभएको जस्तै इन्क्युबेसन सेन्टरदेखि लिएर मार्केटिङ प्लेटफर्मदेखि लिएर अनि प्रोडक्ट डेभलपमेन्टको व्यवस्थादेखि लिएर त्यो होल प्याकेज चाहिँ हामीले इन्डियासँग चाहिँ टेक्निकल सपोर्ट लिने, किनभने अहिलेसम्म हाम्रो त्यस्तो नयाँ कन्सेप्ट यहाँ आइसकेको छैन र हामीलाई त्यो टेक्नोलोजी पनि चाहिने भएर हामीले उता पनि एमओयु गरिसकेका छौँ इन्डियासँग पनि। यो कुरा चाहिँ अब पाँचखालले जग्गा पनि 100 रोपनीभन्दा बढी दिइसकेका छ र हामीले इटलीदेखि एउटा एक्सपर्ट ल्याएर जग्गाको सर्वेक्षण पनि गरिसक्यौँ। भनेपछि काम एकदमै अगाडि बढिरहेछ। अब यसलाई चाहिँ पाइलट प्रोजेक्ट गरेर, मोडल गरेर सफल गरेर अनि हामी सातै प्रदेशमा, हजुर
म त्यही भन्दै थिएँ, एउटा पाइलट प्रोजेक्टमा सफल होस् र त्यसै सँगसँगै हामी जानु। अनि यसैमा एउटा अर्को कुरा जोड्नु, जस्तो अहिले के छ भन्दाखेरि स्थानीय निकाय अनुदान, स्थानीय निकायमा जाने अनुदानको 10% महिलाको हितमा खर्च हुनुपर्ने भन्ने पनि व्यवस्था छ।
हजुर
भन्दाखेरि यो जुन 10% महिलाको हितमा खर्च हुनुपर्ने भन्ने छ, यसलाई हामीले हाम्रो लबिङ हुन्छ कि हाम्रो चाहिने एउटा किसिमको अभियान हुन्छ कि त्यसले यो 10% रकम भनेको महिलाको उद्यमशीलता विकासमै खर्च गर्नुपर्छ भन्ने एउटा अभियानै चलाए के हुन्छ होला?
एकदम हजुर हजुर
र एकदम सही कुरा
यसमा हो।
हजुर,
र अट्र्याक्ट कसरी गर्ने त? महिलालाई घरबाट बाहिर निस्किन अट्र्याक्ट पनि त गर्न सक्नु पऱ्यो नि हामीले।
हो,
उहाँहरूलाई कसरी ल्याउने भन्दाखेरि यो अनुदानहरूबाट गर्न सकिन्छ कि हजुर।
एकदमै।
उहाँहरूलाई चाहिँ नि इनिसियल फन्ड, यो एन्जल फन्ड जस्तो गरेर इनिसियल फन्ड यो अनुदानकोबाट हालिदिएर एउटा बिजनेस सुरु गराइदिनु पऱ्यो नि त। त्यसले गर्दाखेरि हामीले पहिला भन्थ्यौँ नि, नुन दियो भनेदेखि चाहिँ बच्चाहरूलाई पढाउन पठाउन थाले, खाना दियो भनेदेखि,
हो,
हो नि,
घिउ दियो
दिउँसोको खाजाको
अनि
भनेदेखि
व्यवस्था होइन, तेलको
खाजाले गर्दा
खाजाको
व्यवस्था,
हो नि,
व्यवस्था। र यो
यो लुगाको व्यवस्था, सबै यही कुरा त हो नि, विशेष व्यवस्था भनौँ न।
हो हो एकदम
हजुर,
उद्यमी बनाउनलाई पनि यो खर्च हुनु पर्यो यस्तोमा।
यस्ता कुराहरू।
जस्तो सामान्य हिसाब गर्दाखेरि पनि एउटा स्थानीय तहमा यो समानीकरण अनुदान अन्तर्गत जाने पैसालाई हामीले एकदमै थोरै लगानी 10% हाराहारीमा थोरै अनुदानलाई पनि हिसाब गर्ने हो भने 5 देखि 10 करोडको बिचमा महिलालाई लगानी गर्न सक्ने देखियो होइन?
यहाँले एकदम ठिक भन्नुभयो। हामीले अहिले हो
भन्दा यो रकमलाई चाहिँ 2टा 4वटा 5वटा महिलालाई मात्रै पनि हामीले उद्यमी बनाइदियौँ भने एउटा महिला उद्यमी बनाउनु भने त कतिलाई रोजगारी हो, कत्रो इन्सपिरेसन हो, कत्रो सामाजिक रूपान्तरण हो होइन?
त्यो हो हो एकदम। त्यसको लागि चाहिँ हामीले स्थानीय तहमा कसरी अप्रोच गर्नुपर्छ, किनभने यतिकै गएर यतिकै कुरा मात्रै गरेर त त्यो रकम लिन पाइँदैन।
हो
त्यसको निम्ति हामीले प्रपोजल राइटिङदेखि लिएर मेयरहरूसँग कसरी कुरा
होइन,
हो
गर्नुपर्छ त्यस्तो किसिमको हामीले सिकाइरहेछौँ।
स्थानीय तहमा त महिला हो,
हो।
महिला उद्यमी महासङ्घले चाहिँ त्यो अवेरनेस
स्थानीय तहमा महिलाको निम्ति हेर्ने भनेर छुट्टै एउटा इम्प्लिमेन्टिङ बडी महिला नै नोमिनेट गरेर राखिदियो भने के फरक आयो त?
अहिले उपाध्यक्ष हुनुहुन्छ, त्यो
अहिले त
हुनुहुन्छ नि, उपाध्यक्षहरू पनि हुनुहुन्छ।
महिलाले गर्न सक्नुहुन्छ नि होइन? कानुनी सल्लाहकार छ होइन?
नानघाट गएको थिएँ, कति खुसी भएँ म, त्यहाँ महिलै हुनुहुँदो रहेछ होइन।
हो नि,
हो हो
र महिलाले महिलाको उत्थानमा अगाडि बढ्नुपर्छ हामी। There is no
तर पुरुष पनि साथ चाहिन्छ होइन?
चाहिन्छ एकदम।
पुरुष त साथ 50% उहाँहरू नै हो, उहाँहरूलाई लिएर जाने हो।
हजुर एकदमै। अब एकदमै महत्त्वपूर्ण कुरा हामी गरिरहेछौँ महिलाको आर्थिक सशक्तिकरण, त्यसमा पनि एउटा उद्योगसँग जोडेर उद्यमी महिलाको कुरा गरिरहेछौँ। अब हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ र महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, केही सुझाव पनि सुनौँ। अब धेरै कुरा हामीले गऱ्यौँ होइन, जस्तो हामीले गरेका कुराहरू पक्कै पनि राज्यले गर्न सक्ने अवस्थाको त हो, तर भइरहेको छैन, पहल त कहीँबाट हुनु पर्यो भन्ने जस्तो कुरा पनि होला होइन?
हजुर हजुर।
भन्दा यहाँहरूको विचारमा कसरी के भइदिएदेखि चाहिँ सुरुवात हुन्छ नि, 1 2 3 गरेर भन्नुपर्दाखेरि चाहिँ तपाईँको सुझाव के हुनसक्छ?
मेरो सुझाव चाहिँ के भने स्थानीय तहमा भएका जो यङ मान्छेहरू हुनुहुन्छ नि, उद्यमी नभनौँ अहिलेलाई, भर्खर पढाइ सिद्धिएर बसिरहनु भएको छ, उहाँहरूलाई ल्याएर एकै ठाउँमा ल्याएर एउटा प्याकेज सिस्टम डेभलप गर्नु पर्यो। त्यहाँको रिसोर्स हेरेर फेरि अब कञ्चनपुरमा जाने अनि चाइनाबाट ल्याएको र मेटेरियलले सामान बनाउने अनि बेच्ने, त्यो चाहिँ हुनु भएन। त्यहाँको रिसोर्स हेरेर त्यहाँ के उत्पादन छ, खाद्यान्न छ वा अरू हस्तकलालाई हुने कुराहरू छ वा अरू कुराहरू के छ होइन, त्यो कुरालाई हेरेर त्यो यङ ग्रुपलाई एउटा A to Z हुन्छ नि, ऊ उद्यम उत्पादन गरेर बिक्री वितरण नभएसम्म उसलाई जुन एउटा प्याकेज चाहिन्छ, अब त्यसमा संरक्षणको प्याकेज, संरक्षण प्याकेजमा पनि महिलाले गर्ने हो भने, महिलाले उद्यमशीलता गर्ने हो भने उहाँलाई अब 100% ट्याक्स फ्री हो कि कति वर्षसम्म।
संरक्षणको प्याकेज बनाऊँ।
नेपाल सरकारले पनि अब राइट पर्सन राइट ठाउँमा ल्याइदिनु पर्यो कि जो पनि आएर त्यो हो।
जसले भएका नीति पनि कार्यान्वयन गराउन सकोस्,
अनि भएको नीतिबारे थाहै छैन, उहाँहरू पोजिसनमा हुनुहुन्छ, हामी बुझाउँदा बुझाउँदा कायल छौँ, अनि त्यो चाहिँ नि कार्यकाल सकिसक्छ, फेरि अर्को मान्छे आउनुहुन्छ, फेरि बुझाऊ।
त्यति चाहिँ कार्यकाल सकिसक्छ।
यसले गर्दाखेरि चाहिँ राइट पर्सन राइट ठाउँमा ल्याइदिनु पर्यो। र महिला फ्रेन्डली नीतिहरू आएका पनि छन् र अझ ल्याउनु पर्यो र त्यसलाई इम्प्लिमेन्टेसनमा ल्याइदिनु पर्यो, कुरा सुनिदिनु पर्यो।
हजुर, एकदम महत्त्वपूर्ण कुरा है।
हजुर
म अब यहाँसँग अन्तिममा आउन चाहन्छु।
हजुर,
अलिकति कुरा मैले राखेँ, कस्तो भन्दाखेरि उहाँले अलिकति नयाँ जेनेरेसनलाई यस्तो गरे हुन्थ्यो भने जस्तो राम्रो सुझाव दिनुभएको छ। म चाहिँ अलिक छुट्टै एउटा वर्गलाई लक्षित गरेर कुरा गर्न चाहेँ। अहिले हाम्रो देशको समस्या भनेको वैदेशिक रोजगार, समस्या नभनौँ आवश्यकता भनौँ के भनौँ होइन, भन्दाखेरि एउटा राम्रो जमात युवाहरू चाहिँ विदेशमा छन्, बाध्यता होस् अथवा आवश्यकता होस्, र तिनको घरमा महिलाहरू हुनुहुन्छ।
हो
त्यो महिला भनेको सबैभन्दा उत्पादनशील उमेरका महिला हुनुहुन्छ, भनेको 14देखि 35 वर्षका लाखौँका सङ्ख्यामा यस्ता महिलाहरू हुनुहुन्छ जसले घरदेखि सबै सम्हाल्नु भएको छ, तर उहाँहरूको पैसाको म्यानेजमेन्ट के भन्दाखेरि विदेशबाट आएको पैसा ब्याङ्कमा राख्नुहुन्छ अनि अथवा आफ्नो किसिमले खर्च गर्नुहुन्छ।
खर्च गर्ने
भन्दाखेरि विदेशबाट श्रीमानले पैसा पठाउनुहुन्छ, यहाँ उमेर भएको पढे लेखेको महिला पनि हुनुहुन्छ, भन्दा त्यो रकमलाई पनि त उद्यमशीलतामा लगाउन सकिन्छ होला नि।
ट्रु।
त्यसले गर्दा त भोलि उनका सन्ततिलाई फेरि त्यो वैदेशिक रोजगारमा नजानुपर्ने अथवा श्रीमानलाई नै केही वर्षमा फर्काउन सक्ने स्थिति आउँछ नि। भन्दाखेरि यदि त्यो वर्गलाई लक्षित गरेर जुन आजको आवश्यकता हो भन्दा तपाईँले के सुझाव दिन चाहनुहुन्छ, उहाँहरूलाई कसरी अगाडि आउनको निम्ति हामीले काम गर्ने?
मैले त भन्छु नि, त्यसको निम्ति चाहिँ नि उहाँहरूलाई यो मनीलाई, पैसालाई चाहिँ, पैसा भन्ने चिज कस्तो हुन्छ नि, लक्ष्मी एकदम चञ्चल हुन्छ भन्छौँ नि, जसरी आयो त्यसरी जाने व्यवस्था गरेर आउँछ लक्ष्मीले। सो त्यहाँबाट आएको पैसालाई पनि र ब्याङ्कबाट लोन लिएर पनि आफ्नो केही एउटा सानो उद्यम सुरु गरौँ र
के हुनसक्छ त्यो एउटा दुईवटा इक्जाम्पल?
किराना पसलबाटै सुरु गर्नुहोस् न।
किराना पसल एउटा घर त बनाउँछौँ हाम्रो नेपालीले, बाहिरबाट विदेशबाट आएको पैसाबाट हामीले के गर्छौँ भन्दाखेरि एउटा बस्ने छानो हामीले आफ्नो क्रिएट गर्छौँ र अर्को हामीले मोटरसाइकल किन्छौँ,
एकदम धेरै लगानी गरेर
गाडी किन्छौँ।
विलासिताको चिजको निम्ति खर्च गर्छौँ। र घरै बनाइसकेपछि हामीले चाहिँ नि नेपालमा धेरै एसएमई हुनसक्छ भनेर किन भनिरहेको छौँ त?
हो।
सबै नेपालीलाई घर चाहिएको छ, घरमुनि पसल चाहिएको छ, होइन त? सो किराना पसलबाटै सुरु गरौँ। या महिला दिदीबहिनीहरूको निम्ति त्यो अघि भन्नु पनि उहाँले त्यो प्रोभिन्समा के छ त? गोलभेडा खेती छ, स्याउको खेती छ, सुन्तलाको खेती छ,
हो, छैन भने गरौँ।
भनेको त्यो पैसालाई उद्यममा लगानी गऱ्यौँ।
अलैँची छ, उद्यममा लगानी गर्नै पर्यो। र त्यसले चाहिँ के गर्छ भन्दाखेरि भोलिको आफ्नो सन्ततिलाई पढाउन, राम्रो एजुकेसन दिनलाई काम गर्छ। महिलाले कमाएको पैसा, हामी यो कुरा पनि ध्यान गरौँ, महिलाले घरमा कमाउन थालेपछि के हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड अफ लिभिङ बढ्छ र आफ्नो बच्चाले राम्रो एजुकेसन पाउँछ।
एजुकेसन।
म मेगा ब्याङ्ककै कुरा गर्छु हजुर, हामीले एजुकेसन is enlightenment भनेर छात्रालाई मात्र पढाउनलाई हरेक ब्रान्चबाट एउटा छात्रा सुरु गरेका थियौँ लास्ट इयरदेखि। अब अहिले यो वर्षदेखि दुईवटा छात्रा गरेका छौँ। जसरी कमाउँदै जान्छौँ हामीले बढाउँदै जान्छौँ। यो छात्रा फोकस्ड हो। हाम्रो बहिनी दिदी बहिनीहरूले 9 क्लासभन्दा पछि पनि पढुन् भनेर हामीले महिला मात्रको ब्रान्चेस खोलेका छौँ। मैती देवी इजार महिलाको मात्र ब्रान्च, त्यो सातैवटा प्रोभिन्समा लौला। सो जसले गर्दा महिलालाई सजिलोसँग ब्याङ्कभित्र आउने वातावरण बनोस्।
हो।
राज्यसँग के माग छ तपाईँको, के गरिदिनु पर्यो? दुईटा मात्रै कुरा गर्नुपर्दा हजुर।
राज्यसँग मेरो माग के छ भनेदेखि हाम्रो महिला दिदीबहिनीहरू जो छ नि, जो इच्छुक छन् काम गर्नलाई, स्थानीय तहमा हामीले अघिदेखि भनिरहेको छौँ स्थानीय तहमा पैसा गएको छ भनेर उहाँहरूलाई लियर गर्नु पर्यो। कसरी त्यो उहाँहरू चाहिँ इच्छा शक्ति जाग्ने काम गर्न सक्नुपर्छ। सो फाइनेन्सियल लिट्रेसीमा पनि खर्च गर्नुपर्छ र इनिसियल सिड फन्ड भन्छौँ हामी ब्याङ्किङ टर्म्समा, त्यो चाहिँ सुरुवात गर्नलाई पैसा त्यो चाहिँ महिलालाई मिल्न पर्यो। यो गराएर र मार्केट उहाँहरूसँग जोड दिन सक्यो भने धेरै ठुलो अपर्च्युनिटी छ हाम्रो देशमा त।
देशले नै फड्को लिन्छ होला।
हजुर अहिलेसम्म त साँच्चै नै आर्थिक क्रान्तिको पाटो हेरेकै छैनौँ हामीले, सुरुवातीमा छौँ, भर्खर भर्खर हामी सलबलाउँदैछौँ।
यही अवस्थामा महिलालाई पनि सँगै लिएर जाँदाखेरि गजब गरी एकैचोटि परिवर्तन हुने कुरामा विश्वास गर्न सकिन्छ।
अनि सानो देश छ, धेरै वर्ष फट्को मार्नलाई लाग्दै लाग्दैन भन्छु म त, तर सही दिशामा हामी अगाडि बढ्न सक्छौँ। जस्तै आजको यस्तो प्रोग्राम पहिला कहिले हुन्थ्यो होला त, होइन हजुर? सो त्यो चेन्जेस त आइरहेछ नि त।
एकदम।
महिला दिदीबहिनीहरू अगाडि आइरहनु भएको छ, पुरुष छोराहरू चाहिँ
विदेश
जागिरको खोजीमा विदेश, तर महिला दिदीबहिनीहरू त यहीँ हुनुहुन्छ नि त। त्यसले गर्दाखेरि उहाँहरूलाई साथ लिएर गभर्मेन्ट हिँड्न सक्नै पर्छ र देशले आर्थिक क्रान्तिको फट्को मार्ने र गभर्मेन्टमा त्यो विचार आइसकेको छ है हजुर। पोलिसी प्रोसिजर्सहरूमा
आएको छ।
अब कार्यान्वयन तहमा
उहाँहरूले
हो हो।
पनि जानु पर्यो एकदमै।
गर्नुभएको छ। अब स्थानीय तहदेखि सुरु हामीले कार्यान्वयन र मोनिटरिङ, इम्प्लिमेन्टेसन र मोनिटरिङ त्यहाँदेखि सुरु गर्नुपर्छ।
अब नेपाल सरकारले चाहिँ एउटा कुरा चाहिँ के गर्न जरुरी छ भने हाम्रो शिक्षामा चाहिँ उद्यमशीलताको 8 क्लासदेखि नै त्यो कोर्समै राख्न जरुरी छ। त्यसो भए त्यो कुरो भयो भने हजुर।
इन्क्युबेसन सेन्टर्सहरू त्यो मात्र होइन हजुर, मलाई त अर्को एउटा कुरा पनि बोल्न मन लाग्छ। हामीले महिला हिंसाको बारेमा धेरै कुरा गर्छौँ, एउटा सानो राखौँ, पुलिसको या आर्मीको ट्रेनिङ हुन्छ नि, स्कुल डेजमै दिनुपर्छ हामीले महिलाहरूलाई, महिला या
त्यो पनि हो,
डिफेन्सको
पुरुषलाई डिफेन्सको ट्रेनिङ हामीले हाल्नै पर्छ।
त्यो पनि हो। अहिले धेरै भायोलेन्स छ।
अनि मात्र 8-10 वर्षपछि हामीले यो चेन्जेसहरूको रिजल्ट देख्छौँ।
एकदमै राम्रो कुरा।
सो यो हाल्न सुरु गर्नुपर्छ।
हजुर, धन्यवाद शारदाजी, अनुपमाजी, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि।
धन्यवाद, त्यही नै ठुलो कुरा भयो हामीलाई।
धन्यवाद यहाँलाई पनि मौका दिनुभयो। हजुर।
आजको कार्यक्रममा हामीले महिलाको आर्थिक सशक्तिकरण र उद्यमशीलताका बारेमा यहाँहरूको ध्यान आकर्षण गर्ने प्रयास गर्यौँ। निश्चय पनि यदि महिलालाई हामीले यसमा जोड्यौँ भने, यो क्षेत्रमा जोड्यौँ भने देशको समृद्धि निश्चित छ भन्ने कुरा विशेषज्ञहरूले बताइसक्नु भएको छ। महत्त्वपूर्ण कुरा त आज देशले महिलालाई उद्यमशीलतातर्फ अगाडि ल्याउनको निम्ति धेरै काम गरेको छ। त्यो अब कार्यान्वयन हुन जति जरुरी छ त्यसको निगरानी हुन पनि त्यति नै आवश्यक छ। अनि अर्को महत्त्वपूर्ण कुरा पनि हामीले जोड्नै पर्छ, आज महिलाहरूले जे जति काम गरिरहेका छन् तिनको त्यो श्रम सम्बन्धका बारेमा पनि खुलेर बहस र राष्ट्रिय चर्चा हुनु भने जरुरी छ। हवस् त, आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हवस् त, नमस्ते।